म परमप्रभुलाई धन्यवाद गर्दछु आजको नयाँ बिहानीको लागि। फेरि एकपटक प्रभुको वचनको अगाडि आउने प्रभुले अवसर दिनुभयो। आउनुहोस्, आजको बिहानीको वचन मननको लागि हामी पढ्नेछौँ मत्ती 6:10। तपाईंको राज्य आओस्, तपाईंको इच्छा स्वर्गमा झैँ पृथ्वीमा पनि पूरा होस्। हामी सबैलाई मनपर्ने हाम्रो प्रभु येशूको प्रार्थना हामीले त्यस वचनमा, त्यस विषयमा हामीले आज मनन गर्नेछौँ। अनि बितेका अन्तिम दिनहरूमा हामीले स्वर्गीय स्थानहरूमा विराजमान भएकोले परमेश्वरको बच्चाको रूपमा प्राप्त गर्न पर्ने आवश्यक गुणहरूमा हामीले ध्यान दिइरहेका थियौँ र हामीले पवित्रता, सत्यता र प्रेमका गुणहरूमा ध्यान गऱ्यौँ, जुन स्वर्गीय स्थानहरूमा हुनको लागि आवश्यक छ। र आज हामी स्वर्गमा प्रतिबिम्बित अर्को स्वर्गीय प्रकृतिमा स्वभावमा ध्यान गर्नेछौँ। यो हो आज्ञाकारिताको मिठो स्वभाव, जसले स्वर्गको सुन्दरता र मिठासलाई कायम राख्दछ। हामीलाई थाहा छ कि माथिको वचन प्रार्थनाको एउटा भाग हो, जुन प्रभु येशूले आफ्ना चेलाहरूलाई सिकाउनु भएको थियो। त्यो प्रार्थनाले स्वर्गको वातावरणलाई देखाइरहेको छ, झल्काइरहेको छ, जहाँ स्वर्गीय पिताको इच्छा स्वर्गमा बस्ने सबैले खुसी साथ पालन गर्दछन्। र हामी परमेश्वरका छोराछोरीहरू विश्वासद्वारा स्वर्गमा विराजमान छौँ र हामी आशा गर्छौँ कि चाँडै हामी हाम्रा प्रभुसँग अनन्तकालको लागि स्वर्गमा हुनेछौँ। त्यसको लागि हामीले स्वर्गको नियम कानुनहरू जान्नु धेरै महत्त्वपूर्ण छ। अब जसरी हामी विदेश जाने तयारी गर्छौँ, त्यहाँ पुग्दा हामीलाई केही अप्ठ्यारो परिस्थितिमा नपरोस् भनेर हामीले जान्ने प्रियजनहरूबाट त्यस देशको बारेमा केही जानकारीहरू लिने प्रयास गर्छौँ। अनि स्वर्गीय देश पनि उस्तै होइन र? किनभने हामी पनि आफ्नो घर जाँदैछौँ, हाम्रो स्वर्गीय घरमा। हामीमध्ये कोही पनि स्वर्ग गएको छैन, तर येशूको जीवनले हामीलाई स्वर्गमा एकदम फिट हुनको लागि आवश्यक पर्ने सबै कुराहरू सिकाउनु भएको छ। आउनुहोस्, हामी हाम्रा प्रभु येशूको जीवनलाई हेरौँ। दुई पटक मानिस येशू ख्रीष्टको जीवनले स्वर्गबाट अनुमोदन प्राप्त गर्यो, किनकि स्वर्ग हाम्रो प्रभुको जीवनको हरेक पक्षमा प्रसन्न थियो। हाम्रा प्रभुले उहाँको जीवनको प्रत्येक पाइलामा हामी जस्तै सङ्घर्ष गर्नु भएन। हामीसँग परमेश्वरको पवित्र वचन छ, जसले हामीलाई हाम्रो आत्मिक चालचलनमा हिँड्नलाई मद्दत गर्दछ र पवित्र आत्मा परमेश्वरले हामीलाई हरेक साँचो मार्गमा डोर्याउनको लागि हामीमा वास गर्नुहुन्छ। हामीसँग यी सबै सुविधाहरू भए पनि हामी जीवनमा सङ्घर्ष गर्छौँ र हामी स्वर्गको शान्ति र आनन्द लिन सक्दैनौँ। यो किनभने धेरै पटक हामीले हाम्रो जीवनमा परमेश्वरको इच्छालाई बेवास्ता गर्छौँ र आफ्नै इच्छा गर्न रोज्छौँ र त्यसपछि हामीले हाम्रो अगाडि हुने परिणामहरू हामीलाई भोग्नुपर्छ। र त्यसपछि प्रभुले हामीलाई यस वर्तमान जीवनमा दिनुभएको बहुमूल्य समय हाम्रो अनाज्ञाकारिताको कारण हामीले बर्बाद गर्छौँ। यसले हाम्रो आत्मिक विकासलाई पनि बाधा पुर्याउँछ, किनकि परमेश्वरको इच्छा हाम्रो जीवनमा पुरा हुन पाउँदैन। परमेश्वरको बच्चाको रूपमा हामीले सधैँ सम्झनु आवश्यक छ कि परमेश्वरले हामीलाई हाम्रो जीवनमा उहाँको इच्छा पुरा गर्न जबरजस्ती गर्नुहुन्न। परमेश्वरले आफ्नो कुनै पनि सृष्टिसँग त्यस्तो गर्नुहुन्न। स्वर्गमा भएका स्वर्गदूतहरूलाई पनि आज्ञाकारी हृदयले परमेश्वरको इच्छाको चुन्नलाई तिनीहरूलाई मौका दिएको थियो। र हामीलाई आज हामी जान्दछौँ कसरी तिनीहरूमध्ये लुसिफर र उसको सेना स्वर्गदूतहरूमध्ये एक तिहाईले परमेश्वरको विरुद्धमा विद्रोह गरे र तिनीहरूलाई स्वर्गबाट खसालिदियो। तर अब स्वर्ग ती प्राणीहरूले भरिएको छ जसले प्रभुलाई प्रेम गर्छन् र सधैँ उहाँको इच्छा पूरा गर्न तयार छन्। विद्रोही हृदयहरूले प्रभुको महिमित उपस्थितिको सामना गर्नै सक्दैन र त्यसैले स्वर्गको वातावरणमा शान्ति र आनन्द छ, जुन हाम्रा शब्दहरूले कहिल्यै व्याख्या गर्न सक्दैनन्। अदनको बगैँचामा पनि मानिसको पतन अघि वातावरणलाई प्रतिबिम्बित गर्दथ्यो।
प्रत्येक सृष्टिले त्यहाँ त्यो ईश्वरीय उपस्थितिको सद्भाव र शान्तिको आनन्द उठाउँदथ्यो। तर जब मानिसले परमेश्वरको विरुद्धमा विद्रोह गर्यो, तब सम्पूर्ण परिस्थितिमा परिवर्तन आयो। अहिले सबै आफ्नो सुख खोजिरहेका छन् र आफ्नो इच्छा, आफ्नो आफ्नो पापी इच्छा पुरा गर्नको लागि तिनीहरू मेहनत पछि परिरहेका छन्। तिनीहरूले आफ्नो जीवनमा परमेश्वरको इच्छाको बारेमा कहिल्यै चिन्तै गर्दैनन्, न त परमेश्वरले तिनीहरूलाई उहाँको इच्छा पुरा गर्नलाई जबरजस्ती गर्नुहुन्छ। प्रभुले यो सारा संसारलाई हात जोडेर र घुँडा टेकेर उहाँको पूर्ण आज्ञा पालन गराउन सक्नुहुन्छ, तर प्रभुले त्यस्तो गर्नु हुँदैन, किनकि उहाँले प्रत्येक व्यक्तिको स्वतन्त्र इच्छालाई आदर गर्नुहुन्छ। हामीले मायालु हृदयले उहाँको आज्ञा पालन गरेको परमेश्वर चाहनुहुन्छ। प्रेम बिना आज्ञाकारिता व्यक्तिको लागि सधैँभरि सङ्घर्ष नै बनिरहन्छ, किनकि प्रेमले व्यक्तिलाई स्वर्गीय पिताको ईश्वरीय इच्छाको लागि जानाजानी र खुसी साथ पेश गर्न मद्दत गर्दछ। तर यस मिठो आज्ञाकारिताको लागि एउटा महत्त्वपूर्ण पक्ष भनेको हाम्रो असल स्वर्गीय पितामा हाम्रो भरोसा हो। हाम्रो प्रभु असल हुनुहुन्छ भन्ने पूर्ण आश्वस्त हुनु आवश्यक छ र उहाँले गर्नुहुने सबै कुरा मेरो भलाइको लागि हो भनेर जान्नु धेरै आवश्यक छ। यदि हामीभित्र त्यो आश्वासन छ भने तब हामीलाई उहाँको धन्य इच्छामा आत्मसमर्पण गर्न कुनै कठिनाई हुने छैन। हाम्रो भ्रष्ट बुद्धिले हामीलाई ईश्वरीय इच्छा बाहेक हाम्रो वर्तमान अवस्थाको लागि राम्रो र उपयुक्त लाग्ने धेरै सुझावहरू दिने प्रयास गर्नेछ। तर हामी यो आश्वासन दिउँ कि मेरो भविष्यलाई सम्हाल्ने प्रभुले मेरो लागि सबैभन्दा राम्रो के हो भनेर जान्नुहुन्छ। यो हाम्रो लागि एक क्षणको लागि तितो लाग्न सक्छ, तर प्रभुमा भरोसा राख्नुहोस्, उहाँले हाम्रो लागि कुनै खराबी गर्नुहुने छैन। जब हामी आफ्नो वरिपरिको संसारिक परिस्थितिहरूलाई हेर्छौँ, हामी मानिसको डरलाग्दो अवस्था देख्न सक्छौँ, किनकि उसले आफ्नो इच्छा पुरा गर्न रोजेको छ र आजसम्म पछुताइरहेको छ। धेरै पटक हामी प्रार्थना गर्छौँ कि प्रभुको हातले वर्तमान संसारिक मामिलामा हस्तक्षेप गरोस् र उहाँको आशीर्वादित इच्छा पुरा गरून्, ताकि मानिसहरूले शान्ति र आरामको आनन्द लिन सकुन्। तर के हामीले आफ्नो जीवनलाई दिनदिनै जाँच गरिरहेका छौँ कि हाम्रो जीवनमा प्रभुको इच्छा पुरा भएको छ कि छैन? यदि होइन भने याद गर्नुहोस् कि हामीसँग स्वर्गमा कुनै, हाम्रो लागि स्वर्गमा कुनै ठाउँ हुने छैन जहाँ सबैले खुसी साथ परमेश्वरको इच्छा पालन गरिरहेका छन्। त्यसो भए आउनुहोस्, हामी प्रत्येक दिन आफ्नो जीवनको विश्लेषण गर्न समय निकालौँ, ताकि हामीले हाम्रो दौड पुरा गर्नु अघि हामी खुसी साथ हाम्रो जीवनमा प्रभुको धन्य इच्छा पुरा गरौँ। त्यसको लागि प्रभुले हामीलाई मद्दत गरून्। आउनुहोस्, हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको धन्य र आशिषित इच्छा जो तपाईँले हाम्रो जीवनमा आजसम्म पुरा गरिरहनु भएको छ। प्रभु, हाम्रो भ्रष्ट बुद्धिले हामीलाई धेरै योजनाहरू बनाइदिन्छ प्रभु, तर हे पिता, तपाईँ असल पिता हुनुहुन्छ, तपाईँ असल प्रभु हुनुहुन्छ। हामी हाम्रो जीवनमा हुने सबै इच्छाहरूलाई प्रभु अनि सबै कुराहरूलाई हामी तपाईँकै हातमा दिँदछौँ। तपाईँलाई मेरो चिन्ता र फिक्री छ प्रभु, तपाईँले आफ्नो वचनमा भन्नुभएको छ। त्यही भरोसा गर्दै प्रभु, र तपाईँ जो स्वर्गमा हुनुहुन्छ र हाम्रो असल पिता हुनुहुन्छ, मेरो असल पिता हुनुहुन्छ, म आफ्नो सबै इच्छाहरू तपाईँकै हातमा दिँदछु। तपाईँ मेरो पाइलाहरूलाई डोर्याउनुहोस् र ज्ञान र समझ दिनुहोस्। अगाडिको पुरै दिन प्रभु र हाम्रो पुरै जीवन हामी तपाईँकै हातमा दिँदै यस बिन्ती र प्रार्थनालाई मेरो जीवित उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा माग्दछु, आमीन। प्रभुले तपाईँ सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रेमी प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैलाई मारानाथा।